सरकारले कोरोना भाइरस फैलिएको चीनको हुबई प्रान्तबाट स्वदेश फर्कन चाहने नेपालीहरूलाई ल्याउनका लागि राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको वाइडबडी विमान चीन पठाउने तयारी गरेको छ। चीनमा कोरोनाको सम्भावित जोखिमबाट बच्नका लागि स्वदेश फर्कने नेपालीहरूलाई विमान मार्फत ल्याउने सम्बन्धमा आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र निगमका पदाधिकारीबीच छलफल भएको थियो। निगमले अबको 1-2 दिनभित्रै आफ्नो वाइडबडी विमान चीन पठाउने तयारीमा रहेको जनाएको छ। चीनमा रहेका नेपालीहरूको उद्धारका लागि विमान पठाउने आन्तरिक तयारी गरिएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। मन्त्रालय र निगमका पदाधिकारी एवं प्रतिनिधिबीच भएको छलफलमा मन्त्रालयले वाइडबडी विमान लैजानका लागि निगमलाई आग्रह गरेको छ। निगमले पनि नियमित बिजनेसमा असर नपर्ने गरी वाइडबडी विमान पठाउने वचन दिइसकेको छ। चीनको हुबई प्रान्तको वुहान प्रान्तबाट 180 नेपालीले स्वदेश फर्कनका लागि त्यहाँ स्थित नेपाली दूतावासमा निवेदन दिएका छन्। नेपालको मित्र राष्ट्र चीनको वुहान प्रान्तबाट सन् 2019 डिसेम्बर 31मा पहिलोपटक फैलिएको कोरोना भाइरस अहिले चीनको 22 प्रान्तमा फैलिसकेको छ भने विश्वका 23 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा अहिले 17,351मा सो भाइरस देखा परेको छ। त्यसमध्ये 17,000 भाइरस चीनकै नागरिकमा देखिएको छ। सो भाइरसका कारण चीनमा 800 भन्दा बढीको मृत्यु भइसकेको छ।